नमस्कार, म टेकनारायण भट्टराई। सत्ताधारी हुनुको खाँटी चरित्र कस्तो हुन्छ? दृष्टान्त ठुला दलका ठुलै पुस्ता गगन थापा, विश्वप्रकाश शर्मा गणलाई हेर्दा हुन्छ। प्रतिपक्षमा हुँदा काण्ड उधिन्न बँदेल जसरी सुँड भिडाउने, तर सत्ता पक्षमा हुँदा आफ्नै कित्ताका काण्ड र काण्डकारी जोगाउन दुलो पस्ने चरित्र के गगन विश्वप्रकाशमा देखा परेन? आज यसबारे अलिपछि बेग्लै खण्ड हुनेछ। दर्शकवृन्द, रासोपाले सभापति रवि लामिछानेलाई जेल मुक्त गर्न र उनको न्यायका लागि दबाब स्वरूप देश विदेशमा भारी भरकम हस्ताक्षर जुटाइरहेको छ। रासोपाले जिल्ला जिल्लाका सदरमुकाम र त्यहाँका पनि प्रमुख मुकामहरूमा समेत रासोपाको हस्ताक्षर तरङ्ग चाखपूर्वक फैलिएको छ। विदेशका कतिपय सहरहरूमा पनि मञ्च नै रचेर रविको न्यायका लागि भन्दै हस्ताक्षर सङ्कलन गरिएको छ।
गत हप्ता हाम्रा सांसदहरू सोभिता गौतम र हरि ढकालले सिङ्गो कर्नाटक राज्य तताएर आएका छन्। दुबईमा त्यस्तै छ, बेलायतमा त्यस्तै छ, अहिले डाक्टर कोशीमा अमेरिकाभरि चाहिँ तरङ्ग हङ्गामा भएको छ। यिनीहरू अब आत्तिनेवाला छन्, थप थप षड्यन्त्र के के गर्दै जाने हुन्, तर जनता हाम्रो साथमा रहन्जेल कसैको केही लाग्दैन।
रविलाई जेलमा कोचिए पनि उनी यो हस्ताक्षरको छाल तरङ्ग मार्फत देश देशावर फैलिएका छन्। रविले पनि म यदि थुनिरहेछु भने पनि यो अभियान नथुनियोस्, फैलियोस् भन्ने सन्देश अलि अस्ति रासोपा स्थापना दिवसको साइतमा दिएका थिए। संसदमा रासोपाको आवाज नसुनिने, अदालतमा सत्ताधारी छाया मडारिने, प्रहरी अनुसन्धान सत्ता नियन्त्रणमै चल्ने भएपछि जाउँ भने कहाँ जाउँ भन्दै रवि र रासोपाको यो जनतामा पुग्ने मेलो मेसो बनेको छ हस्ताक्षर अभियान।
भैरहवा कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेले पार्टी स्थापना दिवसको छेको पारेर एउटा सार्वजनिक अपिल गरे। सत्ताधारी काङ्ग्रेस एमाले नियन्त्रित राज्य सत्तासँग लडेर सकिँदैन, अब जनतासँग जोडिने गरी अघि बढौँ। रविको अपिललाई आत्मसात गर्दै उनीमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा रासोपाले बृहत हस्ताक्षर अभियान चलाएको छ।
त्यसैले आज यो हस्ताक्षर अभियानलाई सफल बनाउनको लागि यहाँहरू आएर अरू साथीभाइलाई पनि घन्टीको सदस्य बन्नै पर्दैन, यो त मानवीय कुरा हो, न्यायको कुरा हो। अलिकति विवेक, अलिकति न्यायको चेत छ भने आएर हस्ताक्षर गर्नुहोस्। रवि लामिछानेमाथि साधिएको प्रतिशोधको लागि आफ्नो ऐक्यबद्धता जनाउनुहोस्।
सभापति रविको सन्देश मुताबिक नै असार 7 को पार्टी स्थापना दिवसबाट सुरु भएको हस्ताक्षर अभियानले अहिले व्यापकता लिएको छ। रासोपाको आह्वान विकृति र प्रतिशोधको अवसान, विधिको शासन कायम गर, राजनीतिक प्रतिशोध बन्द गर, दलीय सिन्डिकेट लोकतन्त्रको अवरोध, राज्य संरक्षित अराजकताको गरौं विरोध लगायतका नारासहित हस्ताक्षर अभियान चलिरहेको छ। केन्द्रदेखि मोफसलमा चलाइएको हस्ताक्षर अभियानमा सर्वसाधारणको उत्साहपूर्ण सहभागिता जुटेको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थली हुँदै काठमाडौँभरि अहिले हस्ताक्षर डेस्कहरू खडा गरिएका छन्।
काठमाडौँ उपत्यकामा आजबाट यस्ता बुथहरू 13 स्थानमा राखिएको छ। मुख्य चोकहरूमा, ती मुख्य चोकहरूमा उपस्थित भएर यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले साधेको राजनैतिक प्रतिशोध प्रति खबरदारी गर्न सक्नुहुनेछ, त्यसप्रति ऐक्यबद्धता जनाउन सक्नुहुनेछ।
सहरी भेगमा मात्र नभएर देशैभरिबाट अहिले रासोपा अभियानमा हस्ताक्षर गरेर सामाजिक सञ्जालमा फोटो सेयर गर्ने फेसन नै चलाइएको छ। रासोपाले अनलाइनबाट समेत फारम डाउनलोड गरेर हस्ताक्षर पठाउन मिल्ने व्यवस्था गरेको छ। भौतिक रूपमा मात्र होइन, अनलाइनबाट समेत भारी संख्यामा हस्ताक्षर आइरहेको रासोपा नेताहरूको दावी छ। रासोपा पार्टी र कार्यकर्ता पंक्तिमा हस्ताक्षर अभियानबारे संयुक्त बुझाइ परेको छ कि एउटै खाले प्रकरणमा अरू सत्तानिकट पात्रहरूले छुट पाउने, रविलाई भने कारागार चलान गरिने। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले रविलाई जेल हाल्नकै लागि राज्य सत्ताको दुरुपयोग गरेको रवि समर्थकको बुझाइ छ।
यो हस्ताक्षरले पक्कै पनि न्यायालयले गरेको वृत्तप्रति जनताले न्याय दिनेछन् र यसको केही परिणाम राज्यले गर्नुपर्नेछ।
पतञ्जलि प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले विशेष अदालतबाट धरौटी मुक्ति पाएपछि जनआक्रोश अझ बढेको छ। रविप्रति राज्यले देखाएको व्यवहारप्रति रासोपा किताका नेता कार्यकर्ता मात्र होइन, अन्यले पनि असन्तुष्टि व्यक्त गर्दै आएका थिए। हस्ताक्षर अभियानमा देखिएको सहभागिताले यसलाई पुष्टि गरेको रासोपा बुझाइ छ।
यो प्रतिशोधमाथि प्रतिशोधमाथि प्रतिशोध, उस्तै उस्तै काण्डमा अरूलाई प्रहरीले बोलाएर चिया खुवाएर पठाउने, पूर्व प्रधानमन्त्री 18 करोडको चाहिँ आरोप लागेकोलाई एक घण्टामै सफाई 35 लाख देऊ जाऊ भनेर पठाइदिने, रवि लामिछानेलाई चाहिँ 4-4 5-5वटा जिल्लामा, हरेक जिल्लामा 3-3वटा मुद्दा, 2-2टा अदालत, सर्वोच्च गरेर 40-45वटा जति चाहिँ अल्झनहरू, उल्झनहरू, अवरोधहरू चाहिँ खडा गरेर गरिएको छ। यद्यपि।
नेपालको न्यायालयप्रति अन्तिम आशा र अन्तिम भरोसा हामीलाई छ।
रासोपाको अभियान नेपालमा मात्र होइन, विदेशसम्मै पुर्याइएको छ। अनलाइन माध्यमबाट मात्र होइन, अभियानलाई भौतिक रूपमै विदेशसम्म पुर्याउन रासोपा शीर्ष नेताहरू विदेश शहरमै निस्किएका थिए। उपसभापति डीपी अर्याल, सांसदहरू तोसीमा कार्की, गणेश पराजुली, हरि ढकाल, सोभिता गौतम लगायतले अमेरिका, अस्ट्रेलिया, कतारदेखि छिमेकी मुलुक भारतसम्म पुगेर रासोपा समर्थकका बीचमा भेटघाट र अन्तर्क्रिया चलाए। हस्ताक्षर अभियान मार्फत रवि लामिछाने र सिङ्गो रासोपाप्रति देखिने जनसमर्थन मिसन 84का लागि समेत सहयोगी बन्ने विश्वास रासोपाले लिएको छ। 84को निर्वाचनमा विदेशमा रहेका नेपालीहरूलाई आकर्षित गर्ने रासोपाको योजना देखिन्छ। सत्ताधारी नेताहरूले भने रासोपाको हस्ताक्षर अभियानबारे खिसी गरिरहेका छन्। यो अभियानको वैधानिकतामा समेत प्रश्न उठाइएको छ। नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले सामाजिक सञ्जालमा लेखेका छन्, अदालतमा विचाराधीन विषयमा संसदमा त प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्था छ भने अदालतको निर्णय विरुद्ध सडकमा गरिएको प्रदर्शन र हस्ताक्षर अभियानले कस्तो न्याय प्रणाली स्थापित गर्ला? के नेपाली जनताले खोजेको नयाँ शक्ति भनेको यस्तै नै हो? अनि हस्ताक्षर बुझाउने कहाँ? तत्पश्चात हस्ताक्षरको आधारमा कसले के निर्णय गर्ला? नेता विश्वकर्माको प्रश्न छ।
ख्यालमा लिनुपर्ने दृश्य के आइरहेको छ भने रविलाई अन्याय भएको महसुस सहित काङ्ग्रेस, एमाले, माओवादी सहितका अन्य दलका प्रष्टै चिन्हित नेता कार्यकर्ताले समेत रासोपाको यो हस्ताक्षर अभियान उकास्न योगदान गरिरहेका छन्। ठुला दलका इतर दलकाले समेत सत्ताधारी दलकै केही उपल्ला पदाधिकारी तहका नेताहरूले नै रवि लामिछानेमाथि अति नै राज्य ज्यादती भयो भन्दै खुलस्तै बोले लेखेका छन् भने मातहतका सत्ताधारी नेता कार्यकर्ताहरूलाई नलाग्दो हो कि रविमाथि अलि बढी नै ज्यादती भयो। आफ्ना काण्ड र काण्डकारी आसेपासेलाई जोगाउने धन्दा नै जसले चलाएको छ यो देशमा, जिउँदै मान्छे जलाउनेदेखि बेच्ने र शरणार्थी बनाउने ऱ्याकेट नै जसले चलाएको छ यो देशमा, उसैले अर्काको सूक्ष्म स्तरमा कैफियत उछालेर झनै जब्बर ऱ्याकेट फस्टाउने कुनियत हो यो, षड्यन्त्र र प्रतिशोध हो यो भन्ने जनजनले भेउ हामीले पाइसक्यौँ भनिरहेका छन्। ठुला दलको ठुलै हिस्साले अलि बढी नै हो रासोपा यो नयाँ दलका लागि र रासोपाको सभापतिको लागि भन्ने महसुस गरेका छन् ठुला दलका नेता कार्यकर्ताले पनि। त्यही भएर त हस्ताक्षर अभियानमा उनीहरू पनि लामबद्ध छन्। त्यसैले त थुप्रै ठुला दलका नेता कार्यकर्ताले समेत रविको न्यायका लागि भन्दै हस्ताक्षर सङ्कलनका तस्बिरमै आफूलाई समेटेका छन्। हस्ताक्षर सङ्कलनका तस्बिरहरूमा जिल्ला तहमा यदि हेऱ्यो भने त्यहाँका चिन्हित अन्य दलका नेता कार्यकर्ताहरू समेत हस्ताक्षरमा छन्। बरु आफ्नै पार्टी ब्यानरका गतिविधिमा नदेखिने आफ्ना कार्यकर्ताहरू पनि रासोपाको यो रवि लामिछानेको न्यायका लागि भन्दै रासोपा ब्यानरमा गोलबद्ध बनेका दृश्यले के इसारा दिइरहेको होला, यो सोच्न पर्ने विषय छ। एमाले ब्यानरमा खै फोटो भिडियोहरू टिकटकहरू कार्यकर्ताहरूले हालेको फेसबुकतिर भन्दै ठुला दलका नेताले, जस्तो कि एमाले महासचिवले आफ्ना कार्यकर्ता हकार्नुपर्ने हालत किन बन्यो, अब अलिकति त्यता लागौँ। दर्शक, महासचिव शङ्कर पोखरेलले एमाले कार्यकर्ता पार्टीसँग गाँसिएर जोडिएर सामाजिक सञ्जालमा प्रस्तुत हुन, खुल्न, खुलस्त हुन किन अनिच्छुक बनेको भन्दै आफ्नै कार्यकर्तालाई हकारेका छन् एमाले महासचिवले। रङ्ग रमाइलोका फोटो भिडियोहरू, पार्टीका विवाहका उत्सवहरूका भिडियो फेसबुक टिकटकतिर हाल्ने, सञ्जालमा राख्ने, तर पार्टीका गतिविधिवाला फोटो भिडियोहरू किन नराख्ने नेता कार्यकर्ताहरूले? एमाले महासचिवको अन्तर्य यो गुनासो वा भनौँ आक्रोश के लाग्छ भने पार्टी कार्यकर्ता किन विरक्तिएका, किन त्रसिएका, एमालेसँग जोडिएको देखाउन किन हच्किएका, पार्टीको ब्रान्डमा किन अविश्वास र दहकस, यो प्रश्न ठुला दलको ठुलै मगजमा घुसेछ। नेतालाई कार्यकर्ताहरूको विकर्षण निकै पीडादायी हुन्छ, आकर्षण मात्रै रुचिकर हुन्छ। एमाले महासचिवको त्यही पीडा छचल्किएको बुझ्नुपर्छ। यसबारे सहकर्मी सुजन चालिसेको यो विस्तारमा जाउँ।
दुई तिहाईको शक्तिशाली सरकार हाँकिरहेको नेकपा एमालेलाई लाग्छ एउटा वा दुईटा होइन, चार चार प्रकारका शक्तिहरूले अहिले पार्टीमाथि हमला गरिरहेका छन्। सामाजिक सञ्जालमा एमालेमाथि आक्रमण गर्नेहरू अहिले सबैभन्दा बलियो देखिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलको ताजा आरोप छ, रवि बालेन सहितका चारवटा शक्तिहरूले एमालेमाथि आक्रमण गरिरहेका छन्। महासचिव पोखरेलले खतरा देखेका प्रमुख चार शक्तिहरू हुन्, पहिलो राजावादी शक्ति, दोस्रो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, तेस्रो रवि बालेन जस्ता पपुलिस्टहरू अनि चौथोमा विदेशी शक्तिहरू। पोखरेलको बुझाइ छ, जब एमाले कमजोर हुन्छ त्यसको लाभग्राहक हुने मुख्य पात्र वा समूह भनेको यिनै चारवटा हुन्। एमालेको सिङ्गो नेता र कार्यकर्ता पंक्ति मिलेर सामाजिक सञ्जालदेखि सडक र सदनसम्मै त्यसलाई निस्तेज पार्नु भन्दै एमालेबाट पटक पटक उर्दी नै जारी भएको छ।
पहिलो शक्ति हो राजावादी शक्ति। उनीहरू अहिले सबभन्दा ज्यादा खनिएकाको प्रति छन् भन्दाखेरि नेकपा एमाले र त्यसको नेतृत्वप्रति। दोस्रो हामीलाई सबभन्दा ज्यादा गाली गर्ने को हो त भन्दाखेरि कम्युनिस्ट पार्टीका नाममा कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने माओवादी र समाजवादीहरू नै हुन्। तेस्रो शक्ति जसले हामीलाई ज्यादा प्रहार गर्दछ त्यो शक्ति को हो भन्दाखेरि पपुलिस्ट अराजकतावादी। चौथो शक्ति को होला? एमाले हुँदैन थियो भने नेपाललाई कठपुतली बनाउन पाइन्थ्यो भन्ने बाह्य शक्तिहरू नै एमाले विरुद्धको मिसनमा लागेका छन्।
पार्टी दस्तावेजमै एमाले बारम्बार प्रधान शत्रु किटान गरेको नेपाली काङ्ग्रेस एमालेको शत्रु सूचीमा छैन। एउटै सत्ता जुवामा नारिएको काङ्ग्रेस अहिले एमालेको शत्रु होइन, परम मित्रु बनेको छ। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग करिबी हिमचिम बनाएका दुर्गा प्रसाई, एमालेकै चुनाव चिन्हबाट निर्वाचन लडेका कमल थापादेखि एमालेसँगै चुनावी सहकार्य गरेका राजेन्द्र लिङ्गदेनहरूले नेतृत्व गरिरहेको राजावादी समूह आज एमालेको प्रमुख शत्रु करार भएको छ। हिजो हितचित्त मिलाएर पार्टी नै एक बनाएको माओवादी र अध्यक्ष प्रचण्ड अहिले एमालेको शत्रु नम्बर 2 मा परेको छ। रवि लामिछाने र बालेन शाह, जसमाथि एमालेकै कित्ताबाट चर्को घेराबन्दी र प्रतिशोध साधिएको बुझाइ जनतामा परेको छ, उनीहरू एमालेको तेस्रो वरीयताको शत्रु किटान भएका छन्। एमालेको यो शत्रु सूची केवल महासचिव शङ्कर पोखरेलको नजरिया होइन, अहिले सिङ्गो एमालेको मनोदशा र व्यवहार यस्तै प्रकारले विकसित भएको छ। नेकपा एमाले र एमाले नेतृत्वको सरकारमाथि जनस्तरमै देखिएको चर्को आक्रोशले पार्टीभित्र अलग्गै प्रकारको भय देखिन्छ, तर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीको आडम्बरी देखावा भने अझै घटेको छैन। केही अघि ओली भन्दै थिए, एमालेका अघि अरू शक्ति भनेको त झिङ्गा बराबर मात्र हुन्। बालेन, रवि वा राजावादी जो कोही हुन्, तर झिङ्गाले हानेर हात्तीलाई लडाउन सक्दैन।
भैँसीको ढाडमा झिँगा बस्यो कि त्यो के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिँगा टक्क परेको हुन्छ, चार लात हाने यसबाट भनेर। म कुनै कसैसँग त्यो अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। के भन्न चाहन्छु भने राष्ट्रिय राजनीतिलाई एउटा परिपक्व, जिम्मेवार, सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा होइन।
एमाले पार्टी र मातहतका कार्यक्रमहरूमा आम जनता मात्र होइन, स्वयं एमाले कार्यकर्ता नै आउन छोडे भन्दै नेताहरूको गुनासो पछिल्लो समय बढेका छन्। केही दिन अघि एमाले उपाध्यक्ष विष्णु पौडेलले सार्वजनिक रूपमै चिन्ता व्यक्त गरे कि पहिले एमाले सिट्ठी फुक्दा पनि हजारौंको भिड लाग्थ्यो, कार्यकर्ताहरू स्वस्फूर्त रूपमा एमाले सभाहरूमा आइपुग्थे, तर अहिले त केही मान्छे जुटाउन पनि धौ धौ पर्ने स्थिति बनेको छ। एमाले पार्टीप्रति कार्यकर्ताको विकर्षणबारे पार्टीभित्रै समीक्षात्मक माहौल बनेको छ।
एक समय थियो जति बेला पार्टीले चाहिँ एउटा आह्वान गर्दा पुग्थ्यो, सिटी बजाउँदा हजारौँ लाखौँ मानिसहरू सडकमा उत्रिन्थे। अहिले ती केही मान्छे जुटाउनका लागि निकै धेरै मिहिनेत गर्नुपर्ने स्थिति भएको छ। किन हो यो? किन चाहिँ अलिकति हाम्रो पार्टी पङ्क्तिमा एक खालको शिथिलताको स्थिति, किन कार्यकर्तामा शिथिलताको स्थिति? यो हाम्रा निम्ति एउटा चाहिँ अलिकति छलफलको विषय, अलिकति चिन्ताको विषय हो भन्ने मलाई लाग्छ।
कुनै समय सामाजिक सञ्जालमा सबैभन्दा सक्रिय साइबर सेनावाला पार्टीको पहिचान एमालेको नाममा थियो। सामाजिक सञ्जालमा पार्टीप्रति हुने आक्रमण रोक्न एमाले साइबर सर्कल नै खडा गरेको थियो। विगतमा सञ्जालले प्रचारबाजी र फन्डामा कसैले नभेट्ने दल भनी चिनिएको एमाले अहिले सामाजिक सञ्जालमा आफैमाथि हुने आक्रमण थेग्न नसक्ने हालमा पुगेको छ। शीर्ष नेताहरूको सार्वजनिक सम्बोधनदेखि आधिकारिक पार्टी बैठकहरूमै सामाजिक सञ्जालमा प्रचार बढाउन सर्कुलर नै जारी हुने गरेको छ। एमालेमाथि विरोध र आलोचनामा उत्रिनेलाई उनीहरूकै शैलीमा प्रतिवाद गर्नु भन्दै अध्यक्ष तहबाटै पटक पटक निर्देशन जारी गर्नुपर्ने स्थिति बनेको छ।
अब म विश्रामपछि आउनेछु। पुनः स्वागत छ। सत्ताधारी हुनुको खाँटी चरित्र कस्तो हुन्छ? दृष्टान्त ठुला दलका ठुलै पुस्ता गगन थापा, विश्वप्रकाश शर्मा गणलाई हेर्दा हुन्छ। अघि पनि भनियो, प्रतिपक्षमा हुँदा काण्ड उधिन्न, बँदेल जसरी सुँड भिडाउने, तर सत्ता पक्षमा हुँदा आफ्नै कित्ताका काण्ड र काण्डकारीहरू जोगाउन दुलो पस्ने चरित्र केही गगन विश्वप्रकाश शर्मामा देखा परेन। सत्तामा हुँदा एउटा रूप, प्रतिपक्षमा हुँदा अर्कै रूपमा दल र नेताहरू निर्लज्ज उत्रिने गरेको आरोप व्यवहारमा पुष्टि र प्रमाणित गर्न कथित नयाँ पुस्ताका ब्रान्ड एम्बेसडरहरू नै प्रकटीकरणमा उत्रिए भन्ने जनस्तरमै परेको छ। गगन विश्व सार्वजनिक मञ्च र संसदमा समेत पातलिएर शीत निन्द्रामा एउटा खालको सत्ताधारी टाइम पास गरिरहेका लाग्दैन? प्रश्न, बस प्रश्न मात्रै, हाम्रो कुनै यसमा ठोकुवा छैन। दर्शक रमेश लेखक आफ्ना परे आफ्ना काङ्ग्रेसी ब्रान्डका अनि आफ्नो ब्रान्डका काण्ड पनि मन्जुर, काण्डकारी पनि ओके। रवि लामिछानेले उसै लखेटिरहेका थिए राजनीतिक स्तरमा, आफ्नै ताकत निखुलो बनिरहेको थियो, निष्फल जस्तो बनिरहेको बेलामा फ्याट्टै सत्ता ताकत हातमा लिएर रातारात उनलाई जेलसम्मै धकिलियो। जनता यही बुझिरहेका छन् रवि लामिछानेलाई। उनै रविले सत्तामा नारिन काङ्ग्रेस आग्रह, एमाले आग्रह मैले मानेको यदि भए यिनीहरूले यसरी मलाई निशाना बनाउने थिएनन्, मैले घाँटी जोड्न मानिनँ, त्यसैले म माथि प्रतिशोध साधियो बारम्बार भनिरहेका छन्। कसले? रवि लामिछानेले। थप विस्तारमा जाउँ।
यदि नेपाली काङ्ग्रेस संसदको प्रतिपक्षी बेन्चमा हुन्थ्यो अनि अरू नै कोही दलका व्यक्ति गृहमन्त्री थिए भने अहिलेकै भिजिट भिजा प्रकरणमा काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको संसद गर्जन कस्तो हुन्थ्यो होला, सोचौँ त। त्योभन्दा पहिले रवि लामिछाने गृहमन्त्री हुँदाको समय सहकारी ठगी प्रकरणबारे गगन विश्व संसदमा कसरी प्रस्तुत भएका थिए त्यो स्मरण गरौँ। सहकारी ठगी प्रकरणमा पहिले रवि लामिछानेको अनिवार्य राजीनामा, पछि संसदीय छानबिन समितिको माग राखेर नेपाली काङ्ग्रेसले त्यसबेला झण्डै 3 महिना संसद ठप्प पार्यो। संसदीय आकारको बलमा सिङ्गो काङ्ग्रेस सदनमा चर्को गरी अवरोधमा उत्रिँदा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको गर्जन बेग्लै थियो। रासोपा सभापति रवि लामिछानेको कैफियत खोतल्न र जोड जोडले उचालिएर संसदमा वकालत गर्न गगन विश्वले कुनै कसर बाँकी राखेनन्। छानबिन समिति बनाई छाड्न सरकारलाई बाध्य तुल्याए।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन।
अहिले समय फेरियो, संसदीय आसन फेरियो, प्रतिपक्षी बेन्चबाट सरुवा भएर काङ्ग्रेस सत्ताधारी बेन्चमा पुग्यो। काङ्ग्रेसी कित्ताका रमेश लेखक गृहमन्त्री बने। लेखककै समेत संलग्नताको आरोपसहित भिजिट भिजा नामको ठूलो बदमासी सतहमा आयो। संसदमा पहिलेकै जस्तो चर्का आवाजहरू सुनिए। रासोपा राप्रपाले भिजिट भिजा प्रकरणमा छानबिन समितिको माग गर्दै निरन्तर सदन अवरोध गरे। सरकारले छानबिनका लागि भन्दै इच्छाएका पात्रहरू राखेर टाल्टुले समिति पनि बनायो, तर रासोपा राप्रपाको संसद अवरोध अझै पनि रोकिएको छैन। भिजिट भिजा काण्डमा यत्रो हल्लाखल्ला हुँदा समेत काङ्ग्रेसी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले राजनीतिक फ्रेमबाटै गएलको स्थितिमा छन्। रासोपा र राप्रपाको अवरोधको सिजनभरि नै न गगन थापाको आवाज सुनियो न त विश्वप्रकाश शर्माको। भिजिट भिजा काण्डमा छानबिन समितिबारे बोल्न होइन, संसदमा उपस्थिति जनाउन समेत गगन विश्वले खासै जाँगर चलाएनन्। बरु गृहमन्त्री रमेश लेखकले त्यस्तो बदमासी गरेकै छैनन् भन्दै ठोकुवा गर्नमा महामन्त्री गगन थापा उत्रिए।
म आज मात्र मन्त्री भएँ, वर्षौंदेखि जिम्मेवारी निर्वाह गरेर आउनुभएको छ। वर्षौंदेखि जिम्मेवारी निर्वाह गरेर आउँदै गर्दा इमान्दारितापूर्वक निर्वाह गरेर आउनुभएको छ र अहिले पनि जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गरेर राख्नुभएको हो भन्ने कुराको हाम्रो विश्वास छ। त्यो छानबिन गर्दै गर्दाखेरि मन्त्रीमाथि नै छानबिन हुने अवस्था आयो भने चाहिँ के हुन्छ? मन्त्रीमाथि नै छानबिन हुने अवस्था आयो भने तत्क्षण मन्त्रीले आफ्नो जिम्मेवारी छाड्नुपर्छ, जिम्मेवारीबाट अलग रहनुपर्छ। हाम्रो विश्वास छ भएको छैन भन्ने कुरा।
रवि लामिछानेको सहकारी कैफियतको बुँदा बुँदा केलाउन हर दिन जसो संसदमा गुन्जिने गगन विश्व हुङ्कार भिजिट भिजा प्रकरणमा भने सुन्न पाइएन। प्रतिपक्षी बेन्चमा हुँदा केपी ओली जोडिएको गिरिबन्धु घोटाला छानबिनका लागि समेत उचालिएको काङ्ग्रेसी ध्वनि सत्ता सहयात्रासँगै मलिन बन्यो। हिजो संसदमा चर्किने गगन विश्व तेज अहिले भुत्ते हुँदै जाँदा प्रश्न र आलोचना उनीहरूप्रति नै सोझिएका छन्। सत्तामा एउटा रूप, प्रतिपक्षमा हुँदा अर्को रूपको आरोप व्यवहारिक तहमै प्रमाणित गर्ने नयाँ पुस्ताका ब्रान्ड एम्बेसडरका रूपमा अहिले गगन विश्वको पहिचान बनेको छ। खोइ गगन विश्व दुलोभित्र पसे भन्दै व्यङ्ग्यात्मक अन्दाजमा अहिले गगन विश्वको खोजी सुरु भएको छ। संसदमा चर्काचर्की चल्दै गर्दा त्यसबारे स्पष्ट अडानमा नउभिने, बरु मुद्दा डाइभर्ट गरेर सुशासन र पारदर्शिताको गफ छाड्न उत्रिने लाजमर्दो प्रवृत्ति गगन थापामा देखियो।
एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस एमाले माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ।
त्यो सम्पत्ति छानबिन गर्दै उसका आगे पछि वरिपरि भएको सबको गर्नुपर्छ।
विरोधीका लागि दलीय स्वार्थमा चर्को बहस र तर्कबाजीमा उत्रिने अनि आफ्नो पालामा सुटुक्क दुलो पस्ने भन्दै आम तहमा आक्रोश बर्साइएको छ। सहकारी ठगीकै आयतनमा चर्किएको भयानक भिजिट भिजा सेटिङबारे छानबिनको जोरदार माग राख्नुपर्ने यो बेलामा राजनीतिक फाँटबाट गयल हुनुपर्ने कारण के होला? जनजनले यस प्रकार प्रश्न उठाइरहेका छन्।
र अब अन्त्यमा थप एक सान्दर्भिक रिपोर्ट यहाँहरूमा प्रस्तादै म बिदा हुन्छु। नमस्कार।
एक वर्ष अघि गत असार 25 गते रासोपाको केन्द्रीय समिति बैठकले तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाललाई बर्खास्त गर्ने निर्णय गर्यो। त्यसअघिसम्म मुकुलको प्रभाव रासोपामा राम्रै थियो। उनी पार्टीका प्रवक्ता र केन्द्रीय सदस्य समेत थिए। तर जनमत बुझ्ने देशव्यापी तथाकथित अभियानमा गएर आएपछि भने मुकुल रासोपाका लागि भारी बने। उनले रासोपा गलत बाटोमा गइरहेको, रासोपा नेतृत्व रवि लामिछानेमाथि दोहोरो राहदानी, सहकारी ठगी लगायत आरोप लागेको र जनतामा नकारात्मक छाप परेको लगायत कारण देखाउँदै 84को निर्वाचनमा रासोपाले ठूलै धक्का बेहोर्ने ठकुवा गरे। उनी मिडियामा बढी हावी हुन खोजे, जसबाट पार्टीप्रति नकारात्मक धारणा फैलाउन टेवा पुग्ने देखेपछि उनको जिम्मेवारी खोसियो। असारमा महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य खोसिएका मुकुल भदौमा पार्टीको साधारण सदस्यबाटै निष्कासित भए। पार्टीको आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्दै उनीमाथि अनुशासनको कारवाही गरिएको बताइएको थियो।
केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ।
यद्यपि हालसम्म निर्वाचन आयोगमा भने रासोपाको महामन्त्री मुकुल नै रहेको दावी बाहिरिएपछि यस काण्डले फेरि तहल्का मचाएको छ। 2080 मङ्सिरमा महोत्तरीको जलेश्वरमा बसेको रासोपाको बैठकले हेरफेर गरेका पदाधिकारीको विवरण मात्र निर्वाचन आयोगमा अद्यावधिक रहेको, त्यसपछिको विवरण अद्यावधिक नरहेको पाइएपछि मुकुल ढकाललाई पुनः रासोपा कब्जा गर्न बल पुगेको देखिन्छ। निर्वाचन आयोगले यही असार 4 गते रासोपाको महामन्त्री पदमा हालसम्म डाक्टर मुकुल ढकाल नै रहेको पत्र दिएपछि असार 6 गते ढकालले रासोपामा छलफलका लागि निवेदन पेश गरे। पार्टी उपसभापति डोलप्रसाद अर्यालसँग छलफलका लागि समय माग्दै उनले हालसम्म पार्टीको महामन्त्री तथा प्रवक्ता आफू नै रहेको दावी मात्र गरेनन्, उपसभापतिसँग समन्वय गरेर केन्द्रीय समिति बैठक बोलाउन चाहेको बताए। रासोपाले मुकुललाई स्थान नदिएपछि उनी अदालतको ढोका ढकढकाउन पुगेका छन्। रासोपाले अहिलेसम्म कार्यवाहक महामन्त्रीबाटै काम चलाइरहेको थियो भने उता निर्वाचन आयोगमा पनि विवरण अद्यावधिक नभएको पाइयो। आयोगको पत्रले हल्ली खल्ली भएपछि रासोपाले हतार हतार आयोगको ध्यानाकर्षण गराउँदै यही असार 7 गते केन्द्रीय समिति बैठक बसी कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीको जिम्मेवारी दिएको छ। बुर्लाकोटीलाई मुकुल हटाएदेखि रासोपाको कार्यवाहक महामन्त्री बनाइएको थियो। बिहिबार असार 12 गते सर्वोच्च अदालतले मुकुल ढकालको रिटमाथि प्रारम्भिक सुनवाई गरी दुवै पक्षलाई छलफलमा बोलाएको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले महामन्त्री पदबाट मुकुललाई हटाउनुको कारण पेश गर्न रासोपाको नाउँमा आदेश दिएको छ। साथै अन्तरिम आदेश दिनुपर्ने या नपर्ने भनी थप छलफल गर्नुपर्ने भएकाले रासोपा र मुकुल दुवै पक्षलाई यही असार 17 गते बोलाउने आदेश दिएको छ। मुकुलले निर्वाचन आयोगमा पनि निवेदन पेश गर्दै रासोपाले आफूलाई कारवाही गरेको कुनै पनि पत्र अद्यावधिक नगर्न आग्रह गरेका छन्। उनले केही दिन अघि फेसबुकमा रासोपा स्थापना दिवसको स्मरण गर्दै भनेका छन्, म अझै पनि त्यही मूल उद्देश्यमा अडिग छु। संस्थागत उत्तरदायित्व, खुला संवाद र विधिको शासन पद होइन। म पार्टीको आत्म बचाउन, विश्वास बचाउन र विधान बचाउन सङ्घर्षरत छु।
यसरी निर्वाचन आयोग र अदालतको आडमा पुनः रासोपामा फर्किने र पार्टीको महत्त्वपूर्ण पद कब्जा गरी हाबी हुन सकिन्छ कि भन्ने अन्तिम प्रयास मुकुलले जोडतोडका साथ गरिरहेका छन्। यद्यपि सर्वोच्च अदालतले के कस्तो आदेश दिन्छ त्यसमा मुकुलको भविष्य निर्धारण हुनेछ। तर रासोपाभित्र बहुसंख्यक केन्द्रीय सदस्यले निर्णय गरी निकालेपछि र सर्वत्र आलोचना खेपेपछि पनि रासोपाकै महामन्त्री बन्ने मरिहत्ते गर्नुले उनीभित्रको निहित स्वार्थ इङ्गित गर्दछ। आफूलाई कारवाही गर्दा रासोपाबाट निष्कासित नभएको तर रवि लामिछाने क्लबबाट मात्र निष्कासित भएको उनले बताएका थिए। अहिले मुकुलका समर्थक र शुभेच्छुकले पार्टी स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेकाले उनलाई पार्टीको जिम्मेवारीमा भित्र्याउनु पर्ने भन्दै सहानुभूति समेत दिइरहेका छन्।